त्यस्तो त नहुनुपर्ने, त्यसरी नगर्नुपर्ने त्यस्तो काम त। देश यस्तो गम्भीर स्थितिमा छ हैन, यस्ता अनावश्यक कुराहरू लिएर नगर्नुपर्ने, सबैले मिलेर जानुपर्ने हो। देशमा राम्रो कुरो हुनुपर्ने हो, देश समृद्ध हुनुपर्ने हो। हाम्रो विचारले चाहिँ अरूले के भन्छन् हैन, सबैले आफ्नो काममा क्रियाशील हुनुपर्ने हो मेरो विचारमा चाहिँ।
अस्पताल सेवा त बन्द गर्नु हुँदैन होइन, त्यो त अति आवश्यक हो। अब त्यो सेवालाई चाहिँ असर नगर्ने गरेर अरू कार्यक्रमहरू गर्न मिल्छ, तर अस्पतालै बन्द गर्नु चाहिँ मिल्दैन। किनभने धेरै मान्छेहरूलाई चाहिँ मर्का पर्छ, मान्छेहरू कहाँ कहाँ धाएर हस्पिटल भनेर आएका हुन्छन् होइन, उपचार गर्न पाउँदैन, नपाएपछि त गाह्रो हुन्छ। त्यसलाई असर नगर्ने गरेर अरू तरिकाबाट आफ्नो माग पुरा गर्न सक्ने धेरै छन् नि त, त्यो अरू उपायहरू पनि त छन् नि, खालि बन्दै गर्ने त उपाय होइन मलाई लाग्छ त्यस्तो। त्यही त, यही त कुरा भएन, बिरामीलाई पनि मर्का पर्नु भएन, उता चाहिँ के त भने उनीहरूको माग पनि पुरा हुनुपर्छ, त्यो बाटो रोज्नुपर्छ, मेरो भनाइ त्यो हो होइन। अब सबै सेवा नै बन्द गऱ्यो भने त धेरै गाह्रो हुन्छ, मलाई लाग्ने चाहिँ त्यही हो।
होइन, पूर्ण रूपले जुन बन्द गर्ने निर्णय गर्नुभएको छ नि, उहाँहरूले पूर्ण रूपले होइन, सिस्टमेटिक रूपले चाहिँ अल्टिमेटम दिएर माग्नुपर्ने थियो। घटना चाहिँ हुने घटना भइसक्यो, अब उसको उचित इन्साफ चाहिँ हुनुपर्थ्यो। एक्कासी बन्द गरेर त्यस्ता समयमा अलिकता जनतालाई अप्ठ्यारो नै पर्न सक्छ। त्यस्तो अवस्था छ भने सरकारले पनि स्वास्थ्य सेवालाई अति संवेदनशील मानेर त्यसको सुरक्षालाई उचित व्यवस्था 24 घन्टा त्यस्तो ठाउँमा राख्नुपर्ने अवस्था चाहिँ देखिरहेको छु जस्तो मलाई लाग्छ।
भने चाहिँ यस्तो संवेदनशील क्षेत्र हो जहाँ चाहिँ बिरामीहरूको चाहिँ एउटा जीवनको सन्दर्भ जोडिएको हुन्छ। त्यहाँ चाहिँ बिरामीको उपचार, आकस्मिक उपचार लगायतका कुराहरूलाई रोकेर आन्दोलनमा जाने कुरा चाहिँ त्यो न्यायोचित देखिँदैन। तर त्यति हुँदाहुँदै पनि फेरि चिकित्सकहरूले पनि सुरक्षित तरिकाले तपाईँको चाहिँ आफ्नो सेवा दिन पाउनुपर्छ होइन, उनीहरूको सुरक्षाको प्रश्न प्रधान छ, त्यसमा राज्य संवेदनशील हुनुपर्छ भन्ने मलाई लाग्छ।